कलाकार हो, कलाकार यसै पनि बन्दैन, भावनात्मक हुन्छ कलाकार यसै पनि। त्यो माथि पनि म त अझै पनि भावुक मान्छे हो, त्यसकारण म बार बार रोएँ, धेरै ठाउँमा रोएको छु म आफू होइन। धेरै ठाउँमा मलाई यो फिल्मले छोयो, धेरै कथाहरूले, धेरै ठाउँहरूले मलाई छोयो। म धेरै पटक रोएँ र धेरै पटक हाँसेँ पनि। एकदमै राम्रो।
विशेष गरी के कुराले चाहिँ छुँदो रहेछ?
धेरै कुराहरू छ, एउटा मात्रै कुरा छैन। अब सबै कुरा मैले यहाँबाट भने भने फेरि अब हलमा आएर दर्शकहरूले हेर्नु पनि पर्यो होइन। मैले त्यही नै भन्छु, बार बार त्यही नै भन्छु कि एउटा आमाले आफ्नो छोराछोरीमाथि देखेको सपना र आत्मविश्वासलाई, आमाले देखेको सपनालाई पुरा गर्छु भनेर जब सन्तानले त्यो आमाको आवाजलाई कानमा गुन्जाएर जब सन्तानले अगाडि बढ्छ नि, त्यो कहिले पनि असफल हुँदैन। त्यसकारण पनि एन्जेला सफल भएको जस्तो लाग्छ। आमाले जुन खालको आत्मविश्वास उहाँमा राख्नु भएको थियो, त्यो आत्मविश्वासको लागि त फर्किन्छस् गाउँ भने त जितेरै फर्किन्छस् भनेर आमाले भन्नुभएको थियो नि, त्यो कुरा नै मलाई बार बार त्यो कुराले एकदमै टच गरिरह्यो र त्यो कुराले नै एन्जेलालाई जिताएको हो जस्तो लाग्छ। जबकि आमा बाउको आशीर्वाद र आशीर्वाद पाएको र मन जित्न सकेको छोराछोरीले काहीँ गएर पनि हार्दैन भन्ने कुरा मैले सुनेको थिएँ, तर यो चाहिँ रियालिटी एन्जेलाकै स्टोरीमा भएको भएर यो रियल हो नि त। त्यो रियल चिजले पनि यो साँच्चीकै रहेछ भन्ने कुरा चाहिँ आमा भन्ने चिज चाहिँ आमा नै हो रहेछ।
जस्तो तपाईँका पनि धेरै स्ट्रगलहरू छन् होइन, यहाँसम्म आइपुग्नु,
एकदमै धेरै, एकदमै धेरै ठाउँमा छोयो मेरो स्ट्रगलसँग पनि। धेरै ठाउँमा टच गर्छ। हाम्रो स्टोरी उस्तै उस्तै नै हुन्छ होइन, केही चिजहरू फरक होला, तर एउटा ग्रामीण भेगबाट आएर, एउटा पहाडबाट, एउटा काठमाडौँ जस्तो त्यो भिडभाडमा हुन्छ नि, आफूलाई आफूले आज यहाँसम्म बनाउनुको लागि त त्यो गाह्रो कुरा लाग्ने कुराहरू, गाह्रो जस्तो देखिने कुराहरू सम्भव भयो, छुन्छ धेरै ठाउँमा।
के भन्नुहुन्छ तपाईँले?
हजुर। यो रात दिन किन हुन्छ भनेर यसको क्लियर गरेर हुन्छ नि, एउटा बौद्धिकतालाई मात्रै हामीले प्रस्तुत गर्नुभन्दा पनि एउटा भावनासँग जोडिएको कुरा हो यो चाहिँ होइन। अब एउटा बौद्धिक लेभलबाट भनौँ भने रात किन हुन्छ, दिन किन हुन्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो होइन। तर एउटा भावनासँग जोडिएको कुरा छ, त्यही भएर यो भावनात्मक कुरा हो होइन। एउटा मान्छेले रात बिताउन कति गाह्रो छ, दिनमा सङ्घर्ष गर्न त्यत्तिकै गाह्रो छ होइन। एउटा छोरीले जहाँ गए पनि एउटा अडिने खुट्टा टेक्ने ठाउँ सजिलोसँग पाइरहेको छैन होइन, माथि छानो पाइरहेको छैन, खानुको लागि मानो पाइरहेको छैन। त्यो अवस्थामा एउटा भावनात्मक हिसाबले भावनामा डुबेको चिज हो, भावनामा बगेको चिज हो। त्यसकारण यो गीतसँग नै सम्बन्धित, फिल्मसँग नै सम्बन्धित छ।
जस्तो शान्ति श्री परियारलाई त्यस्तो रात परेको छ जुन रात चाहिँ अन्य रात जस्तो थिएन, अथवा भनौँ सङ्घर्षपूर्णको रात छ जुन कट्नलाई निकै समय लाग्ने खालको त्यस्तो रात छ कुनै?
त्यस्तो हुन्छ, कहिले भयो जीवनमा त्यस्तो चिजहरू धेरै पटक भए पनि होला होइन, तर अब छ, त्यस्तो हुन्छ
स्ट्रगल पनि यसरी बिग स्क्रिनमा सबै दर्शकले हेर्नुहोस्, मेरो स्ट्रगलबाट इन्सपायर हुनुहोस् भन्ने खालको मन छ कि छैन तपाईँलाई चाहिँ?
होइन। अब सबैको स्ट्रगल सेम नै तरिकाले प्रेजेन्ट गर्न थाल्यो भने त फेरि स्ट्रगलहरू पनि अलिकति उ न होला होइन। त्यो कारणले गर्दाखेरि यो राम्रो छ, बवाल छ होइन। अब सबै चिजहरू यसरी नै आउनुपर्छ भन्ने छ, तर विभिन्न माध्यमहरूबाट आइ त राखेको हुन्छ होइन। तर यो अब यस्तै गरी आउला नआउला भन्ने कुराको अहिले चाहिँ त्यो भन्न सकिने कुरा होइन, त्यो अब अहिले यहीँ राखौँ त्यो कुरालाई चाहिँ।
मन चाहिँ छ कि छैन तपाईँलाई?
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ। Thank you.
Personally एन्जेलाजीलाई केही म्यासेज छ तपाईँको तर्फबाट?
अहिलेको लागि त कङ्ग्रेचुलेसन, तपाईँको एउटा व्यक्तिको स्टोरी संसारभरि फैलिएर एउटा संसारले केही सिक्ने अवसर पाउँदैछ। जो गेमप्रति चाह राख्नेहरू जति पनि हुनुहुन्छ होला, उहाँहरूले केही न केही एन्जेलाबाट सिक्नुहुन्छ र आफूसँग प्रतिभा हुँदाहुँदै पनि, आफूसँग त्यो क्षमता हुँदाहुँदै पनि त्यो प्लेटफर्महरू नपाएको मान्छेहरूले पनि असम्भव जस्तो लाग्ने ठाउँहरूबाट त पायो। हामीले त यति त, एन्जेलाले त्यति त गरेको थियो, हाम्रो त यति त हो, योभन्दा यो त हामीले गर्न सकिन्छ भनेर चाहिँ यो चिजबाट उहाँहरूले पाठ सिक्नुहुनेछ धेरैजनाले। त्यस्तै भएको भएर पनि तपाईँको पर्सनल जीवनबाट चाहिँ धेरै मान्छेहरू इन्सपायर हुँदैछ। Congratulation, congratulation. तपाईँले खेललाई सधैँ अगाडि बढाउनुहोस् र देशको नाम, आफ्नो नामसँगै देशको नाम तपाईँले उच्च गर्नु भएको छ र सधैँ गरिरहनुहोस्। I love you Angela. सङ्घर्ष हुन्छ, वर्षौँको सङ्घर्षपछि त्यो चिजहरू आउने हो होइन, त्यति सजिलो गरी आएको हुँदैन, तपाईँलाई पनि थाहा छ होइन, गाह्रै हुन्छ सङ्घर्ष, धेरै सङ्घर्ष पश्चात आउने चिज हो यो। त्यसकारण सङ्घर्ष थियो।
करोडौँका कुराहरू पनि आइरहेका छन्, कलेक्सनका कुराहरू के छ अलिकति दर्शकहरूलाई भनिदिनु न।
होइन, घर त पहिल्यै त्यो चलचित्र सफल भए पनि असफल नभए पनि प्रेम सरले चाहिँ घर बनाउने जुन अभियान थाल्नु भएको थियो त्यो पुरा गरेरै छोड्छु भन्नुभएको थियो र हामी पनि त्यो जोडिएको हो। र त्यो त झन् अब त झन् त्यो बनिन्छ भन्नेमा चाहिँ नि 100% विश्वास भएको छ। बनिन्छ, अञ्जिलाको घर बनिन्छ, चाँडै बनिन्छ।
हुन्छ दाइ, अब यो एक किसिमले यो समग्र सबैको सफलताको लागि हो होइन, अझ धेरै कलेक्सन गर्न सफल होस्, शुभकामना सहित।
Thank you so much, thank you so much, thank you, thank you,
Thank you so much.
Thank you.
thank you so much.